सिप, पुँजी, ज्ञानलाई यहाँ सदुपयोग गर्नुपर्छ भन्ने एउटा सकारात्मक चाहिँ नि मुभमेन्ट चलाउँ भन्ने हिसाबले 2062 साल भाद्र 8 गते छलफल भएर वैधानिक तरिकाले कार्तिक 28 गते जिल्ला प्रशासन कार्यालय काठमाडौँमा दर्ता प्रक्रिया सकेर हामी यो मुभमेन्टमा हिँड्यौँ। आज 17 वर्ष पार गरेर 18 वर्षमा पुगेका छौँ। 18 वर्षपछि एउटा यो संस्था अथवा हामीले जन्माएका छोराछोरीहरू पनि एउटा सबल हुन्छन् र त्यसले आफ्नो स्वविवेक प्रयोग गरेर चाहिँ अगाडि बढ्न सक्छ भन्ने हाम्रो मान्यता छ र हामी त्यो चरणमा छौँ भन्ने मैले महसुस गरेको छु। अब यी संस्थाले गरेका कार्यहरू र हामी यहाँ कसरी यो संस्थालाई सञ्चालन गरिरहेका छौँ भन्ने विषयमा म यहाँ प्रमुख अतिथिज्यू लगायत विशेष अतिथिज्यूहरू यहाँ हुनुहुन्छ, म अलिकति कुरा राख्न चाहेँ। यो संस्था नितान्त रूपमा गैर नाफामूलक संस्था हो र यसले आफ्ना सदस्यहरूसँग एउटा सदस्यता शुल्क उठाउँछ र एउटा कन्सेप्ट तयार गर्छ। त्यो कन्सेप्टमा यदि हाम्रो कन्सेप्टमा, अर्काको कन्सेप्ट होइन, हाम्रो कन्सेप्टमा मिल्ने कोही दाताहरू छन् भने दाताहरूसँग सहकार्य गरेर हामीले प्रोग्रामहरू सञ्चालन गर्ने गर्छौँ। यसै क्रममा हामीले धेरै विद्यालयहरू बनाएका छौँ, धेरै स्वास्थ्य चौकीहरू बनाएका छौँ, धेरै ती दूरदराजमा रहेर अहिलेसम्म भन्ने किसिमले डक्टरहरूको अघिल्तिर त के उहाँहरूलाई।